होइन, बाँदरलाई खेताला लगाएर कसैले पनि चाहिँ मकैको कुनी उठाउन सक्दैन।
जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो।
मेरी आमोइ नि बाबु जोइन्टे, मारी चामलको भात त अस्ति पनि खाएकै त हो नि होइन? मारी आज पनि टन्नै हँसुर्यो। अब चाहिँ नि आनन्दले दाँत कोट्याउँदै सुत्ने सम्झिन होइन?
वास्तवमा नेपालमा काङ्ग्रेसले पत्रसाफ गरेर एमाले र माओवादीका साथीहरूले थोरै अपराध गर्नुभएको छ।
सुरिलो आवाजको जादु छुट्टै भो, जो बनले पिरतीको कथा लेखे भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश फाकेर यो मनै तिम्रो भो।
ए बाबा, खालि तपाईँहरू चाहिने नचाहिने कुराहरू बस्नु छ यहाँ। आफ्नो कुरो छ आफ्नो कुरो, किन अर्काको कुरा गर्नुहुन्छ? खालि छैन ए बाबा भन्नुसम्म भनेको छ एमालेका साथीहरूले। अब
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
नमस्कार दर्शकबिन, स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ सूचना, संगीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। हामी विभिन्न क्षेत्रमा आबद्ध रहनुहुने व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज भने म एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। उहाँ हुनुहुन्छ विजय राई। क्यारिकेचर गर्नुहुन्छ भने एकदमै राम्रो गीत पनि गाउनुहुन्छ। म उहाँसँग केही रमाइलो अनि छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। म उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ विजयजी आइएमई मिडिया नेपालमा।
धन्यवाद छ र सम्पूर्ण यस हाम्रो आइएमई मिडिया च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा म विजय राईको तर्फबाट सेवा सेवा र नमस्कार भन्न चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले आजभोलि के गर्दै हुनुहुन्छ? पछिल्लो समय केमा एकदमै आबद्ध हुनुहुन्छ, केमा लागि परिरहनु भएको छ?
अहिलेको मेरो समय चाहिँ यसै मेरो क्षेत्रमा कलाकारितामा गीत गाउने, रियाज गर्ने अनि क्यारिकेचरहरू गर्ने, अझै थुप्रो क्यारिकेचरहरू गर्नको लागि चाहिँ प्रयास गरिरहेको छु।
हजुर, हामी सुरुवातमै एउटा क्यारिकेचरै सुनौँ न है।
हुन्छ, कसकोबाट?
हुन्छ, जसको भए पनि, कुनै नेताहरूको, कुनै कमेडियनहरूको, जसको गर्नुभए पनि हुन्छ।
हुन्छ, म सर्वप्रथम चाहिँ हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतको गर्छु। यो चाहिँ अहिलेको भन्दा पनि समसामयिक विषयको भन्दा पनि केही पुराना छ है, भुइँचाल सम्बन्धी छ।
हिसाब किताब राख्ने कुरोमा कुनै कन्जुसाइ गरिएको छैन, मात्रै भुइँचालो आर्थिक वर्षमा बढी हिसाब किताब राखेको हुनाले बढी आलोचनाहरू भए। तर पनि मलाई के लाग्दछ भन्दा चाहिने कहिले पनि अर्थको अनर्थ नहोस्, म स्पष्ट गर्न चाहन्छु।
अति नै राम्रो क्यारिकेचर गर्नुभयो। तपाईँले कहिलेबाट यो क्यारिकेचर गर्न सुरु गर्नुभएको थियो?
क्यारिकेचर गर्न चाहिँ म बालापनदेखि नै सुरु गरे हो। कसरी भन्नुहुन्छ भनेदेखि होइन, कमेडी सिरियलहरू हेर्ने गर्थेँ अनि कमेडी सिरियलहरू हेर्दाखेरि त्यस्तै अब अलिकति म उत्ताउलो स्वभावको पनि थिएँ होइन, अझै पनि छु। अनि त्यस बेला चाहिँ त्यसरी नै अब उहाँहरूको एक्टिभिटिजहरू चाहिँ कपी गर्दाखेरि चाहिँ अटोमेटिक रूपमा मलाई क्यारिकेचर गर्न आयो। अनि त्यसपछि चाहिँ मलाई क्यारिकेचर गर्नु पनि जान्ने रहेछु, यसबाट पनि केही हुन्छ कि भन्ने मनमा चाहिँ भएको हुनाले क्यारिकेचरहरू गर्दैछु।
सुरुवातमा तपाईँले कुन टेलिश्रृङ्खला, कुन कमेडी टेलिफिल्म हेर्नुभएको थियो र कोबाट प्रेरित हुनुभयो कि कसको क्यारिकेचर हेरेर चाहिँ तपाईँलाई त्यस्तो क्यारिकेचर गर्न मन लाग्यो र त्यहाँ कसको कसको क्यारिकेचर हेरेर सिक्नुभयो तपाईँले?
सुरुवातमा हामी बढीभन्दा बढी त अब मेरी बासै हेर्थ्यौँ। अनि त्यसमा पनि हाम्रो त्यो केपी शर्मा ओलीको आउँथ्यो है क्यारिकेचर। अनि
होइन, बाँदरलाई खेताला लगाएर कसैले पनि चाहिँ मकैको कुनी उठाउन सक्दैन।
यस्तो खालकोहरू हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ सर्वप्रथम मैले सिकेकै यसैबाट हो।
हजुर, त्यही हेरेर नै तपाईँले प्र्याक्टिस गरेर सिक्नुभयो।
हजुर हजुर।
अनि तपाईँले जस हुन्छ नि पहिला सानो बेलादेखि नै गर्छु भन्नुभयो, स्कुलहरू पढ्दा स्कुलतिर पनि गर्नुहुन्थ्यो कुनै प्रोग्रामतिर?
स्कुलतिर प्रोग्रामतिर गर्थेँ। अनि सरहरूले पनि एकदम राम्रो छ तिम्रो। हाम्रो एकजना सर हुनुहुन्छ खडानन्द रिमाल, उहाँले चाहिँ भाइको जस्तो चाहिँ मेरो भएदेखि म चाहिँ यो क्षेत्रमा धेरै माथि पुगिसक्थेँ होला, भाइ राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हजुर
अनि त्यस्तै त्यस्तै भन्नुपर्छ।
हजुर। अनि तपाईँ अहिले यति राम्रो 30-35 वटा भन्दा बेसी क्यारिकेचर गर्नुहुन्छ, अति नै राम्रो गीत पनि गाउनुहुन्छ होइन, कुनै प्रोग्रामहरूतिर अफर आउँछ कि आउँदैन?
अहिलेसम्म चाहिँ त्यस्तो आएको छैन भन्नुपर्छ,
हजुर, कुनै अहिलेसम्म कुनै यस्तो प्रोग्रामतिर, स्टेज प्रोग्रामतिर जानुभएको छैन?
गएको छैन, अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
हजुर, तपाईँ अति नै मिठो गीत पनि गाउनुहुन्छ होइन, अहिले एउटा गीतै गाएर सुनाइदिनुहोस् न।
हुन्छ, अति नै मिठो भन्दा पनि ठिक ठिकै गाउँछु जस्तो लाग्छ है। अति नै मिठो पनि नभनिहालौँ, हुन्छ एउटा गीत गाउँछु। जब सिरसिरे चञ्चल हावाले मेरो केश चलायो, जब कलिला कुरा पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। Thank you.
वा, अति नै राम्रो गीत गाएर सुनाइदिनु भयो। गीतमा भने जस्तै रियल लाइफमा पनि कसैको याद गर्नु भएको छ कि छैन?
त्यस्तो त भन्नुपर्दा खासै छैन।
ढाँट्नु भएको त होइन नि?
होइन होइन, ढाँटेको होइन।
हजुर, हुन्छ, हामी कुराकानीकै क्रममा छौँ। हामी कुराकानी भन्दा पनि बेसी क्यारिकेचर नै सुन्नेछौँ होइन, फेरि पनि एउटा क्यारिकेचरै गरिदिनुहोस् न है।
हाम्रो भद्रगोलको पाँडे है त
मेरी आमोइ नि बाबु जोइन्टे, मारी चामलको भात त अस्ति पनि खाएकै त हो नि होइन? मारी आज पनि टन्नै हँसुर्यो। अब चाहिँ नि आनन्दले दाँत कोट्याउँदै सुत्ने, सम्झिन होइन?
यस्तो
अति नै राम्रो, सेम टु सेम नै गर्नुहुन्छ होइन। फेरि पनि एउटा नेताको गरिदिनुहोस्।
नेता।
एउटा तपाईँको मैले हेरेको थिएँ होइन युट्युबमै, तपाईँले जो स्वर्गीय नेताहरूको गर्नुभएको थियो, स्वर्गीय नेताहरू 4 जना हुनुहुन्छ, उहाँहरू कसरी गफ गर्नुहुन्छ त माथि स्वर्गमा भनेर तपाईँले गर्नुभएको थियो, त्यही 4 जना स्वर्गीय नेताहरूकै कन्भर्सेसन गरेर तपाईँले सुनाइदिनुहोस् न।
हुन्छ, सर्वप्रथम चाहिँ हाम्रो गिरिजा प्रसाद कोइरालाको है।
हजुर
हेर्नुहोस्, म आज पनि भन्छु, भोलि पनि भन्छु, सधैँ भन्छु, तपाईँ पत्रकारहरू चाहिँ नि खालि क्यारिकेचर गर्नु नआउने, अनि चाहिँ नि खालि हामी नेताहरूले व्यङ्ग्य हान्नु नआउने, अनि कलाकारहरू चाहिँ नि हामीले व्यङ्ग्य हान्नु नआउने, व्यङ्ग्य हान्ने। अब यसको चाहिँ नि छानबिन हुनुपर्छ, म यही भन्छु।
अब सुशील कोइरालाको।
वास्तवमा नेपालमा काङ्ग्रेसले पत्रचार गरेर एमाले र माओवादीका साथीहरूले थोरै अपराध गर्नुभएको छ। यो अपराधको उहाँले मरेर पनि ऋण तिर्नु सक्नुहुन्न, उहाँलाई पाप लाग्छ, यस्तै छ।
हजुर, अब अझै छ कि?
हजुर, छन्, थुप्रै छन्, अब जीवित नेताहरूको छन्।
हुन्छ, हामी गर्दै जाउँ होइन। तपाईँको दुवै विधा गीत सङ्गीत प्लस क्यारिकेचर विधा दुवै राम्रो छ होइन। तपाईँले दुइटैलाई अगाडि लाने सोच गर्नुभएको छ या एउटालाई मात्रै निरन्तरता दिन्छु, के सोच्नु भएको छ?
मैले एकदमै दुइटैलाई चाहिँ अगाडि बढाउने सोचेको छु। अब त्यस्तो होइन भनेदेखि त म किन क्यारिकेचर पनि गर्नु र किन गीत गाउनु, एउटा मात्रै गर्थेँ होला नि त होइन। त्यस कारणले त यो दुइटै विधामा चाहिँ उपस्थित भएको छु गर्नका लागि। दुइटै विधामा चाहिँ अगाडि बढ्ने मेरो एकदम अठोट र चाहिँ वचन पनि गर्दछु।
तपाईँको इन्ट्रेस्ट नै दुइटै विधा हो?
हजुर, मेरो दुइटै विधा हो। र हाम्रो चाँडै नै नयाँ कमेडी सिरियल पनि आउँदैछ, तर त्यसको नाम चाहिँ हामीले फिक्स गरेको छैन। हाम्रो लगभग यो पुस महिनाबाट चाहिँ सुटिङ सुरु हुन्छ होला।
हुन्छ, हामी फेरि पनि एउटा कुनै कमेडियनहरूकै क्यारिकेचर सुनौँ न है।
हुन्छ, नेताको सुनौ है, हाम्रो शेरबहादुर देउवाको
ए बाबा, खालि तपाईँहरू चाहिने नचाहिने कुराहरू बस्नु छ यहाँ। आफ्नो कुरो छ आफ्नो कुरो, किन अर्काको कुरा गर्नुहुन्छ? खालि छैन ए बाबा भन्नुसम्म भनेको छ। एमालेका साथीहरूले अब सरकारमा बसेर चाहिँ कुर्सी हल्लाएको छ, उत्ताङटाङ लाएर रेल ल्याउने रे, तेल ल्याउने रे, खोइ त कहाँबाट ल्यायो? अब हामीले भने हो नि पहिलादेखि यसरी नाना थरी कुरा गरेर जनतालाई चाहिँ नि आँखामा छारो हाल्नुहुन्छ। ए बाबा, रेल ल्याउने तेल ल्याउने कुरो भने पहिला 2007 सालदेखि हामीले नि गरे हो, खोइ सकेका छैन भाइ। खालि तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ।
यस्तो।
अति नै राम्रो, तपाईँले सेम टु सेम गर्नुहुन्छ। सायद कुनै नेताहरूले सुन्नुभयो भने सायद झुक्किनुहुन्छ होला, यो त ओरिजिनल मान्छेले गरेको कि डुप्लिकेटले गरेको भन्ने होइन। तपाईँ भोजपुरमै हुनुहुन्थ्यो होइन, भोजपुरमै जन्मिनु भयो, काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ म अस्ति 5 महिना अगाडि पनि आएको थिएँ। अनि त्यसपछि फेरि मलाई गाउँकै मायाले पिरोलेर गाउँले नै मलाई तान्यो। अनि अहिले चाहिँ अब गाउँकै माया गरेर पनि आफूले चाहेको कुरा पुर्याउनु नसकिँदो रहेछ। त्यसो भएको हुनाले अहिले चाहिँ भयो 15 दिन जति भयो म यहाँ आएको। अब चाहिँ सायद अब चाहिँ गाउँमा लगभग ढिलै फर्किन्छु होला, यहीँ रहने तरिकाले आएको छु।
तपाईँ यही आफ्नो कला गलालाई नै केही निरन्तरता दिउँ, अघि बढौँ, केही गरौँ भन्ने उद्देश्यले नै काठमाडौँ आउनुभएको हो या अरू के छ तपाईँको योजना?
हजुर, एकदमै मेरो सबैभन्दा ठुलो उद्देश्य भनेको मैले मेरो क्षेत्रलाई मलाई आफूले आफूलाई चिनेर अगाडि बढ्ने सोच लिएर यहाँ चाहिँ आएको हो।
तपाईँको यति राम्रो कला गला प्रतिभालाई हेरेर तपाईँको परिवारहरूको साथ सहयोग कस्तो छ त?
परिवारहरूको साथ सहयोग एकदमै मलाई फुल्ली रूपमा छ, सपोर्ट छ उहाँहरूको मलाई।
हजुर। फेरि पनि हामी एउटा क्यारिकेचर सुनौँ। तपाईँलाई के भन्छ नि त्यो मुस्कान पासाहरूको, धुर्मुसहरूको गर्न आउँछ भने गरिदिनुहोस् न।
उहाँहरूको मलाई मुस्कान बाछाको चाहिँ पहिला आउँथ्यो, अहिले पनि आउनु त आउँछ, पहिलाको जस्तो छैन। मैले उहाँको चाहिँ अब उहाँकोलाई पनि कन्टिन्यू दिन्छु है, तर पनि पहिलाको जस्तो। म त हाँसेरै मर्ने भयो भनेको, कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो यस्तो।
यस्तो क्यारिकेचरहरू कसरी तपाईँ हुन्छ नि, हेर्न त हामी पनि हेर्छौँ होइन, धेरै कमेडी सिरियलहरू हेर्छौँ, तर हामी त्यो गर्न सक्दैनौँ, गर्न चाहेर पनि सक्दैनौँ। कसरी तपाईँहरू त्यो कमेडीहरूलाई कसरी ठ्याक्कै आफ्नो उसमा उतार्नुहुन्छ?
यसलाई कसरी भन्ने कुरा चाहिँ मैले पनि भन्नु सक्दिनँ।
हजुर
अटोमेटिक रूपमा जस्तै अब त्यो भोइस चाहिँ मैले निकाल्छु है भनेपछि कसरी हुन्छ त्यो मलाई नै थाहा छैन, आफै निक्लिन्छ।
हजुर, आफसे आफ गर्छु भनेर सुरु गरेपछि आफै निस्किन्छ।
हजुर
के छ अब मिडियाहरूमा तपाईँ भर्खर भर्खरै छाउँदै हुनुहुन्छ, यति राम्रो तपाईँको प्रतिभा थियो होइन, योभन्दा पहिला पनि तपाईँ आउन सक्नुहुन्थ्यो, आफै तपाईँ पछि परेर बस्नुभयो होइन, अहिले भर्खर मात्र तपाईँ मिडिया सामु आउँदै हुनुहुन्छ, देखा पर्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यही मिडियाहरूको कारणले नि तपाईँ अब धेरै दर्शक श्रोताहरूमाझ पुग्नुहुने हो होइन। योभन्दा अगाडि चाहिँ तपाईँ किन मिडियामा आउन चाहनु भएन या के परिस्थितिले गर्दा आउनु भएन?
म मिडियामा आउन नचाहेको होइन, एकदमै चाहेको हो, तर मेरो आफ्नै होइन परिस्थितिले गर्दा आउन सकिरहेको थिइनँ, त्यही हो।
हजुर।
अब चाहिँ तपाईँ निरन्तर रूपमा म यही क्षेत्रमा लागिरहन्छु, हरेक मिडियाहरूमा पनि अब चाहिँ म सार्वजनिक हुन्छु, आफ्नो कलाहरूलाई म मिडियाहरू सामु व्यक्त गर्छु भनेर भनिसक्नु भएको छ होइन।
हजुर।
आगामी योजनाहरू तपाईँको के छ त? अब के गर्ने सोच गर्नुभएको छ? यही क्षेत्रमा कस्तो प्रकारको योगदानहरू दिन चाहनुहुन्छ? के के गर्ने सोच गर्नुभएको छ?
आगामी दिनहरूमा अब यही क्षेत्रमा चाहिँ जीवन समर्पित गर्ने सोच लिएको छु।
हजुर।
अब जति सक्दो योगदान भनेको कुरो त दिनुपर्छ होइन, योगदान दिन सक्नु ठुलो कुरा हो, तर सकिन्छ सकिँदैन हेर्दै जाउँ।
हजुर। यति राम्रो गाउनु पनि हुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ, तपाईँको दुवै प्रतिभा एकदमै राम्रो छ होइन। र सधैँ यसरी नै अगाडि बढ्नुहोस् हाम्रो शुभकामना छ। र शुभकामना साथसाथै फेरि पनि हामी एउटा तपाईँको आवाजमा गीत सुन्नेछौँ।
मायाले बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो, जोबनले पिरतीको कथा लेखे भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश फाकेर यो मनै तिम्रो भो।
अति नै राम्रो। तपाईँको यो आफ्नो कला छ नि जुन क्यारिकेचर गर्नुहुन्छ, जति पनि अहिले कमेडी सिरियलहरू धेरै छ होइन, उहाँहरूले यदि तपाईँको कलालाई देखेर उहाँहरूले केही अफर गर्न चाहनुभयो भने तपाईँ के भन्नुहुन्छ?
उहाँहरूले अफर गर्न चाहनुभयो भने म एकदमै सहमत छु, ओके भन्छु, यस भन्छु।
हजुर। हजुर। यदि कसैले तपाईँको यो कार्यक्रम हेरेर, तपाईँको अभिनयलाई हेरेर मन पराएर यदि विजय राईलाई होइन कुनै कमेडी सिरियलहरूमा अफर आयो भने तपाईँ रेडी हुनुहुन्छ, गर्न तयार हुनुहुन्छ?
हजुर, म रेडी छु र हाम्रो अब हुँदै पनि छ।
हजुर। त्यो चाहिँ तपाईँहरू आफैले बनाउँदै हुनुहुन्छ कि तपाईँलाई अफर गरिएको हो?
आफै जस्तै पनि हो, अफर जस्तै पनि हो, यो त्यस्तै त्यस्तै छ। हाम्रो अरुण राई सर हुनुहुन्छ, जुन अलपत्र सिरियलमा दुखीलालको क्यारेक्टरमा आउनुभएको, उहाँले चाहिँ अर्को नयाँ सिरियल निकाल्नुपर्छ सर, सँगै काम गर्नुपर्छ भनेर भन्नुभएको छ, अनि हामी सँगै काम गर्दैछौँ।
हजुर। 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 क्यारिकेचर नै सुनौँ। तपाईँ धेरैवटा क्यारिकेचरहरू गर्नुहुन्छ मैले सुनेको छु होइन, कुनै एउटा गरेर सुनाइदिनुहोस् न है।
हुन्छ, डाक्टर बाबुराम भट्टराईज्यूको।
हुन्छ।
वास्तवमा नेपालमा चाहिँ नि ठुलो रूपमा वास्तवमा मान्छेहरूले नयाँ शक्ति नेपाललाई पनि चिनेर बुझेर वास्तवमा उहाँहरूले धेरैभन्दा धेरै हामीलाई भोट गरेर अर्को चुनावमा चाहिँ हाम्रो सरकार ल्याइदिएदेखि त्यसको 5 वर्षपछि हामी यो देशलाई चाहिँ स्विजरल्यान्ड बनाउने थियौँ भनेर भन्ने हाम्रो भनाइ हेर्नुहोस्। तर वास्तवमा यहाँका जनताहरूले खालि जसले विकास गर्दैनन् उहाँलाई नै बढी भोट दिएर जिताउनुहुन्छ भन्ने हाम्रो भनाइ हो। त्यस कारणले गर्दा जनताले अब मान्छे चिनिसक्नु भएको छ, उहाँहरू पनि अब भेडो होइन भन्ने हामीले लगाइरहे हेर्नुहोस्।
तपाईँले क्यारिकेचर त निरन्तर रूपमा गरि नै रहनुहुन्छ, त्यो थाहा छ होइन। गीत सङ्गीत सिकेर चाहिँ तपाईँ केही गीतहरू रेकर्डिङ गराउँछु, केही एल्बमहरू निकाल्छु भन्ने सोच पनि गर्नुभएको छ?
हजुर, त्यो सोच पहिल्यैदेखिको मेरो त यो क्यारिकेचर भन्दा पनि पहिला चाहिँ गीतमा मेरो रुचि थियो, त्यसपछिबाट चाहिँ क्यारिकेचर पनि थपिएको हो।
भनेपछि तपाईँ गीत सङ्गीत पनि पहिल्यैदेखि गुनगुनाउनुहुन्थ्यो, गाउनुहुन्थ्यो?
गीत सङ्गीत त म बारम्बार भन्ने गर्छु, मेरो मम्मीले भन्नुहुन्थ्यो क्या घरमा, बच्चा हुँदाखेरि लेदो बजा लेदो बजा भन्थ्यो अरे।
हजुर।
गीत चाहिँ अति नै म सानैदेखिको मन पराएको मान्छे,
लेदो बाजा भनेको चाहिँ रेडियो बाजा
रेडियो बजा भन्नेको अरे।
भनेपछि तपाईँको जब मुख लाग्न थाल्यो त्यहाँदेखि तपाईँ गीत गाउन थाल्नुभयो, गीत सङ्गीत मन पराउन थाल्नुभएको थियो।
हजुर हजुर।
तपाईँलाई घर परिवारबाट पनि धेरै नै सहयोग छ, धेरै नै सपोर्ट छ होइन।
हजुर।
गीत सङ्गीतहरू पनि सानैदेखि गाउनुभयो, गाउँदै सुन्दै हुर्किनुभयो। तपाईँको गीत सङ्गीतमा चाहिँ आइडल को हुनुहुन्छ? कसको गीत चाहिँ एकदमै सुनेर तपाईँ आकर्षित हुनुभयो, प्रेरित हुनुभयो? तपाईँ कसलाई आफ्नो मुख्य आइडल मान्नुहुन्छ?
मेरो लागि सबै नै बराबरी नै हुनुहुन्छ है, तर त्यसमा पनि एउटा नाम लिनुपर्दा चाहिँ मैले हाम्रो राइज किङ, हाम्रो सम्माननीय दाजु राजेश पायल राईको नाम लिन्छु।
हजुर।
मैले उहाँको गीतहरू धेरै गुनगुनाएँ र मैले उहाँको पहिला पहिला त मैले उहाँको भन्दा गीतै नसुन्ने, उहाँको भन्दा गीतै नगाउने, त्यस कारणले गर्दा पनि गीत गाउँदाखेरि अरूकै गीत गाउँदा पनि कतिपय नोटहरूमा चाहिँ उहाँ दाईको, राजेश पायल दाईको जस्तो मिल्न जान्छ। अनि त्यस कारणले गर्दा अब आफ्नै आइडेन्टिटी चाहियो आफूलाई होइन, आफ्नो परिचय। त्यो कारणले गर्दा अहिले चाहिँ त्यो सबैको सुन्छु, सबैको गाउँछु,
मुख्य रूपमा चाहिँ तपाईँ राजेश पायल दाईको गीत सुनेर जस अलिक प्रेरित हुनुभयो र पछि चाहिँ सबैजनाको गाउनुहुन्छ, तपाईँ सबैलाई बराबरी मान्नुहुन्छ?
बराबरी मान्छु। पहिला पनि सबैको सुन्ने गर्थेँ। जब म गीत गाउन थालेँ त्यो मोबाइलमा बजाएर स्वर खाप्ने चलन थियो के, अथवा रेडियोमा, त्यति बेला जब म गाउन थालेँ त्यसपछि चाहिँ राजेश पायल दाईको बढी गाएँ, अरूको पनि नगाएको त होइन, उहाँको बढी गाएँ।
हजुर। कसरी तपाईँ चाहिँ अब घरमा सबैजना साङ्गीतिक माहौलमै हुर्किनु भएको हो या अरू पनि कोही कलाकारहरू हुनुहुन्छ या तपाईँको रिलेटिभ्स कोही हुनुहुन्छ या कसरी तपाईँ साङ्गीतिक माहौलमा छिर्नुभयो? हुन्छ नि घरमा एकजना न एकजना चाहिँ अलिकति साङ्गीतिक माहौलमा हुर्किएको कोही रिलेटिभ्सहरू त्यस्तो छ भने चाहिँ एउटा नाता वंशानुगत जान्छ भन्ने पनि कुरा छ होइन? तपाईँको चाहिँ घरमा घर परिवारमा कोही त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
मेरो हुनुहुन्छ, मेरो मम्मीको पनि स्वर राम्रो, उहाँ पहिल्यैदेखि गीत गाउनुभएको।
हजुर
अनि मेरो मामा हुनुहुन्छ, उहाँको त झन् मलाई धेरै राम्रो लाग्छ, गिटार बजाउने गाउने एकदम उहाँको राम्रो थियो है, पप गीतहरू राम्रो गाउनुहुन्छ।
हजुर हजुर
अनि मामा पनि त्यसरी भएको हुनाले गर्दा अनि त्यस्तै त्यस्तै पनि, र मामा नभएकै भए पनि म आफूमा त्यो होइन रहर भएपछि म आउँथेँ, तर त्यसमा अझै प्लस मामाको पनि हात छ।
हजुर। अहिलेसम्म तपाईँले सङ्गीत क्लासहरू केही लिनुभएको छैन, जुन सुनेको आधारमा मात्रै गाउनुहुन्छ होइन? सुनेकै आधारमा तपाईँले अब कसरी गाउने के गाउने भन्ने अब टेक्निकहरू पनि लिनुहुन्छ र त्यसरी नै गाउनुहुन्छ होइन?
हजुर एकदमै
तपाईँको मामाहरूले के भन्नुहुन्छ त तपाईँको प्रतिभालाई हेरेर तिमी गएर सिक, केही बन, अगाडि बढ भन्नुहुन्छ या के भन्नुहुन्छ? उहाँहरूलाई त थाहा होला साङ्गीतिक माहौल कस्तो छ भन्ने कुराहरू त थाहा हुन सक्छ होइन? उहाँहरूको तपाईँलाई कस्तो खालको प्रतिक्रियाहरू आउँछ?
एकदम राम्रो सपोर्ट छ। अब उहाँले मलाई गिटार पनि ल्याइदिनु भएको थियो सिक भनेर, त्यो चाहिँ अहिले घरमै छोडेर आएको छु, सायद मामा आउँदा ल्याइमाग्छु होला।
हजुर
एकदम सपोर्ट छ,
हजुर, एकदमै घर परिवार नातागोता सबैबाट सपोर्ट छ भन्नुभयो।
सपोर्ट छ। गाउँको अब इष्टमित्र दाजुभाइ घर परिवार सम्पूर्णबाट चाहिँ मलाई सपोर्ट छ।
हुन्छ विजयजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। फेरि हामी छुट्टिने बेलामा एउटा कुनै क्यारिकेचर नै सुनाइदिनुहोस् न है।
हुन्छ, म वामदेव गौतमको गर्छु।
हुन्छ।
त्यो चाहिँ कस्तो भने केपी ओली प्रधानमन्त्रीज्यूले चाहिँ रेल ल्याउने छौँ, तेल ल्याउने छौँ भन्दा उहाँले भन्दै हुनुहुन्छ।
हजुर।
प्रतिस्पर्धाका आधार भरभन्दा खुन हामीहरूलाई तेल पनि चाहिँदैन र रेल पनि चाहिँदैन। किन भन्नुहुन्छ भनेर भन्दा खुन हामीसँग यी चिजहरू वर्षौँदेखिका छँदैछ। तेलका कुराहरू छ भन्दा खुन हामीसँग तेल रमतेलहरू भए भुरतेलहरू भए छँदैछ। रेलका कुराहरू छ भन्दा खुन हामीसँग जति रेलहरू कसैसँग नि छैन। खरेल, खकुरेल, पोखरेल, गजुरेल, प्याकुरेल, जिरेल। अब बाँकी कुरो हावाबाट बिजुली निकाल्ने, हावाबाट मात्रै होइन बाफबाट पनि बिजुली निकालौँला, तर मिटिङ बसिया समय कोही कसैले ग्यास छोड्ने काम नगरौँ।
यस्तो।
अति नै राम्रो, अति नै हँसाउने खालको क्यारिकेचर गरेर सुनाउनु भयो। अब यो वामदेव गौतमले यस्तो भन्दा केपी ओलीले के भन्ला त तपाईँको विचारमा?
होइन, तपाईँ खालि नचाहिने कुरा गरेर खाएको पचाउने काम मात्रै नगर्नुहोस् न कमरेड। मान्छे भएपछि ठुलो सपना देख्नुपर्छ। जनतालाई सुविधा दिने कुरामा तपाईँ विरोध गर्ने यस्ता खालका प्रवृत्तिहरू चाहिँ मलाई मन पर्दैन। त्यस कारणले गर्दा बाँदरलाई खेताला लगाएर मकैको कुनी उठाउन सक्दैन। त्यस कारणले कसैले साथ नदिए म आफै अब्बल भएर अगाडि बढ्नेछु। धन्यवाद छ।
वाउ, अति नै राम्रो है, क्यारिकेचर गरेर सुनाइदिनु भयो हैन। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँको एकदमै हुन्छ नि महत्त्वपूर्ण समय दिनुभयो, तपाईँको एकदमै राम्रो प्रतिभाहरू दर्शक श्रोतामाझ राखिदिनु भयो, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
विशेष त तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि तपाईँहरूले यस्तो ठुलो अवसर प्राप्त गराइदिनु भएको छ। सायद त मेरो इन्टरभ्यू दोस्रोचोटि हो आज, तर पनि मिडियामा अलिकति चलेको मिडियामा चाहिँ पहिलोचोटि होइन मान्छु म यसलाई। मेरो जीवनको पहिलो मेरो बाटो होइन, मेरो पहिलो खुड्किलो चढेको पनि मान्छु। यसको लागि तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हाम्रो यस आइएमई मिडिया नेपाल हेरेर जति पनि बसिरहनु भएको छ, सारा दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई त म अब के भन्न चाहन्छु भने हाम्रो यस मिडिया हेरिदिनु भएकोमा, हाम्रो यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै आभार प्रकट गर्दछु र हाम्रो मिडियालाई माया गरिदिनु होला र ममा भएको कमी कमजोरीहरू के कस्ता छन् तपाईँहरूले जस्ताको तस्तै कमेन्टमा प्रतिक्रिया गरिदिनु होला। मैले ताकि त्यो कारणले गर्दा, हजुरहरूको कारणले गर्दा मैले ममा भएको कमी कमजोरीहरूलाई सुधार्न सकौँ, यही भन्न चाहन्छु।